बीचमा एमाले अध्यक्ष ओलीले धोका दिएको प्रधानमन्त्री प्रचण्डको गुनासो। संविधान संशोधनको विषय सम्बन्धमा निष्कर्ष गर्न नसकेको एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति। रासोपा सभापति लामिछानेमाथि छानबिन गर्न निष्कासित महामन्त्री ढकालको माग। स्थिर सरकार निर्माणका लागि कंग्रेस एमाले एक ठाउँमा आउनु परेको कंग्रेस महामन्त्री शर्माको स्पष्टोक्ति। र आगामी विश्वकपमा पुग्न नेपालले छनौट खेल खेल्नै पर्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 27 गते बिहिबार, आषाढ शुक्ल पक्षको पञ्चमी पर षष्ठी तिथि, तदनुसार 2024 जुलाई महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जालझेल र षड्यन्त्र गरेको ब्रिफिङ पार्टीका सांसदहरू समक्ष गरेका छन्। माओवादी संसदीय दलको बुधबार बसेको बैठकमा प्रचण्डले एमाले अध्यक्ष ओलीसँग भएका पछिल्ला भेटवार्ताहरूबारे जानकारी गराएका थिए। कंग्रेस र एमालेबीच सहमति हुन लागेको चर्चा सुरु भएपछि 17 असारको बिहान दुई नेताबीच करिब 3 घण्टा कुराकानी भएको थियो। त्यसबेला आफूले तपाई प्रधानमन्त्री बन्ने हो भने म राजीनामा दिन्छु भनेको उनले स्मरण गरे। तर ओलीले सरकारलाई प्रभावकारी बनाउने, राजनैतिक नियुक्तिबारे टिओआर बनाउने कुरा गरेर गठबन्धन फेर्न लागेको होइन भनेर भ्रमपूर्ण रूपमा आफूलाई आश्वस्त पारेको प्रचण्डले बताए। माओवादी संसदीय दलका प्रमुख सचेतक गिरिराज पाण्डेका अनुसार 18 गते बिहान भएको भेटमा पनि ओलीले कंग्रेससँग भएको सहमतिबारे जानकारी नदिएको प्रचण्डको ब्रिफिङ थियो। उनले संविधानको रक्षा र कार्यान्वयनका लागि पनि 28 गते विश्वासको मत लिन लागेको बताए। यसले राष्ट्रपतिलाई पनि नयाँ सरकार गठनका लागि प्रक्रिया थाल्न सहज बनाउने उनको तर्क छ। माओवादी संसदीय दलले प्रधानमन्त्रीलाई विश्वासको मत लिन व्हिप जारी गरेको छ भने संविधान रक्षाको पक्षमा रहेका दलहरूसँग संवाद गर्ने निर्णय समेत गरेको छ। कंग्रेससँगको सत्ता गठबन्धनका बेला प्रधानमन्त्री पुष्पकमल दाहालको अग्रसरतामा अघि सारिएको समाजवादी मोर्चाको अभियानलाई यतिबेला दाहालको सरकारबाट बहिर्गमन हुने निश्चित भएपछि पुनः बिउताएर सक्रिय बनाउने निर्णय भएको छ। मोर्चाका रूपमा विपक्षी वाम दलहरूको साझा थलो बनाउन छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मोर्चालाई बिउताएर सक्रिय गराउने निर्णय भएको अर्थमन्त्री एवं माओवादी उपमहासचिव वर्षमान पुनले जानकारी गराए। बैठकमा प्रधानमन्त्री दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रविक्रम चन्द, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव लगायतका नेताहरू सहभागी थिए। यसअघि मोर्चामा रहेको जनता समाजवादी नेपालका नेताहरू भने सहभागी भएनन्। जसपा नेपालले कंग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने संकेत गरेकाले मोर्चाको बैठकमा सहभागी भएन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बुधबार साँझ देउवा निवास बुढा नीलकण्ठमा उनीहरूबीच कुराकानी भएको हो। कंग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण गर्ने सहमति भएसँगै भावी रणनीति तय गर्न अध्यक्ष ओली र देउवाबीच करिब 2 घण्टा कुराकानी भएको बताइएको छ। दुई नेताको भेटमा अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउन, सांसदहरूको हस्ताक्षर, मन्त्री परिषदको गठन, सरकारमा सहभागी हुन चाहने अन्य राजनीतिक दललाई सहभागी गराउने लगायतका विषयमा छलफल भएको बुझिएको छ। नेकपा एमाले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको कुन कुन विषय संशोधन गर्ने भन्ने छलफल भई नसकेको बताएका छन्। राष्ट्रिय हितहरूको रक्षा र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निमित्त जे आवश्यक पर्छ त्यो संशोधन गर्ने सैद्धान्तिक सहमति भएको उनले बताए। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकलाई सम्बोधन गर्दै निजी र दलगत स्वार्थलाई केन्द्रमा राख्ने 4 सिट भएका दलले पनि मुख्यमन्त्री दावी गर्ने अस्वाभाविक खेलहरू भएको बताए। तर एमाले र कंग्रेसबीच भएको सहमतिबारे भ्रम फैलाइएको उनले बताएका छन्। यसैबीच एमाले परिणाम दिन सक्ने व्यक्तिलाई सरकारमा पठाउने निष्कर्ष निकालेको छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले सरकारको काम प्रभावकारी बनाउन परिणाम दिन सक्ने व्यक्तिलाई सरकारमा पठाउने नीतिगत निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। मिसन 84 लक्ष्य बनाएर पार्टी गतिविधि सञ्चालन गर्दै आएको नेकपा एमाले नेताहरूलाई नयाँ जिम्मेवारी दिने तयारी गरेको छ। गत वर्ष असारदेखि व्यापक जिम्मेवारी हेरफेरसहित नेताहरूलाई फरक भूगोल र क्षेत्रको जिम्मेवारी दिएको थियो। उक्त जिम्मेवारीमा रहेर एक वर्षसम्म काम गरेका नेताहरूलाई अब नयाँ जिम्मेवारी दिइनेछ। बुधबार बसेको सचिवालय बैठकले नयाँ जिम्मेवारीको आधार निर्माण गर्ने काम गरेको छ। यसै गरेर नेकपा एमाले केन्द्रीय सदस्यहरूलाई आफ्नै निर्वाचन क्षेत्रको जिम्मेवारी दिने तयारी गरेको छ। बुधबार बसेको सचिवालय समिति बैठकले केन्द्रीय सदस्यलाई आफ्नै भूगोलमा फर्काउने निर्णय गरेको हो। गत वर्ष एमाले केन्द्रीय सदस्यहरूलाई आफ्नो भूगोलभन्दा बाहिरको जिम्मेवारी दिएको थियो। सहकारी पीडितहरूले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि आफूहरूको बचत फिर्ताका लागि सरकार गुहारेका छन्। गोर्खा मिडिया नेटवर्कसँग जोडिएका सहकारीका पीडितहरूले भने रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुन साथ छानबिन नै रोकिएको गुनासो गरे। बुधबार सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले सहकारी पीडितहरूलाई छलफलमा बोलाएको थियो। छलफलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडित देवीलाल भट्टराईले सहकारी विभाग लगायत नियमनकारी निकायले ख्याल नगर्दा सहकारीमा समस्या मौलाएको बताए। पीडित विजय कुमार नेपाल ठग्ने उद्देश्य सहित सहकारी स्थापना भएको र यस्तोमा राज्य बेखबर बनेको बताएका छन्। विगतमा लापरवाही गरेको भए तापनि राज्यले नै लाइसेन्स दिएका कारण सहकारी पीडितलाई बचत फिर्ता सरकारले नै गरिदिनुपर्नेमा उनको जोड छ। छलफलमा संसदीय छानबिन समितिको कार्यक्षेत्रभित्र रहेका विभिन्न 29वटा सहकारी बचतकर्ताहरू पीडितहरू उपस्थित बनेका थिए। उनीहरूले सहकारीमा समस्या किन आयो भन्ने बुझेर समाधानको उपाय निकाल्न समितिलाई सुझाव दिएका छन्। पीडितहरूले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि आफूहरूको बचत फिर्ता गर्नुपर्ने बताएका छन्। यसका लागि आवश्यक परे छुट्टै संयन्त्र बनाउन, नभए प्रहरी प्रशासन लगाएर भए पनि यो काम गर्नुपर्ने उनीहरूको माग छ। सहकारी पीडितहरूले गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राईसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिनको माग राखेका छन्। आफूहरूलाई सहकारी पीडक र सरकार एकसाथ रहेको भान हुने गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको बचत रकम अपचलनबारे गृहमन्त्रीको हैसियतमा संसदीय छानबिन समितिमा बयान दिने सम्भावना टर्दै गएको छ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले लामिछानेसँग बिहिबार छलफल गर्न चाहेको थियो, तर लामिछानेले व्यस्तताको कारण देखाएपछि पछाडि सारिएको समिति स्रोतले जनाएको छ। लामिछाने गृहमन्त्री बनेपछि नेपाली कङ्ग्रेसले उनको आफूमाथि राज्यका निकायले गर्ने छानबिन प्रभावित पार्न सक्ने हुनाले संसदीय छानबिन हुनुपर्ने माग गरेको थियो। 2 महिनासम्म लगातार संसद अवरोध गरेपछि 15 जेठमा संसदीय छानबिन समिति गठन भएको थियो। तर उनले गृहमन्त्रीको हैसियतमा समितिमा जाने सम्भावना लगभग टरेको समितिका सदस्यले बताएका छन्। समितिले बुधबार सहकारी पीडितहरूसँग छलफल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको भोलिपल्ट मुकुल ढकाल सभापति रवि लामिछाने विरुद्ध खनिएका छन्। केन्द्रीय समितिले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको भोलिपल्ट बुधबार पत्रकार सम्मेलन गरेर उनले रवि लामिछानेमाथि राहदानी दुरुपयोग र सहकारी ठग प्रकरणमा छानबिन गर्नुपर्ने बताए। करिब 45 मिनट एकतर्फी बोलेका र अन्तिममा पत्रकारहरूले सोधेको प्रश्नको जवाब नदिई हिँडेका मुकुलले विगतमा आफूले रवि लामिछानेको हरेक कदमको बचाउ गर्ने गरेको र पछिल्लो समय सम्बन्ध बिग्रेको पनि खुलाए। ढकालले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएकाहरूको समीक्षा गर्नुपर्ने विषय उठाएपछि लामिछानेसँग विवाद भएको बताएका छन्। पार्टी सुधारको आवश्यकता रहेको औल्याएपछि सभापति लामिछानेले आफू निकटका व्यक्तिहरू परिचालित गरेको पनि उनले आरोप लगाए। सहकोषाध्यक्ष दीपक बोहरा, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायतलाई सभापति लामिछानेले आफू विरुद्ध परिचालन गरेको आरोप लगाएका छन्। ढकालले राहदानी र सहकारी ठगी प्रकरणमा लामिछानेमाथि पार्टीभित्रैबाट छानबिन हुनुपर्ने बताए। लामिछानेमाथि दोहोरो राहदानीका विषयमा पनि पार्टीभित्रबाट छानबिन हुनुपर्ने उनको भनाइ छ। मुकुलले सभापति लामिछानेमा पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको शैली मन पर्न थालेको बताएका छन्। सभापति लामिछाने अझै पनि सरकारमा टिकिराख्न सकिन्छ कि भनेर राजीनामा नदिबसेको ढकालको निष्कर्ष छ। पार्टीभित्र आर्थिक अनुशासनको विषयमा पनि विगतमा आफू चुप लागेको ढकालले बताएका छन्। आर्थिक व्यवस्थापनको जिम्मेवारी उपसभापति डीपी अर्यालको रहेको, आफूले बेला बेलामा कुरा गर्दा ऋण छ भन्ने गरिएको बताएका छन्। नेपाली कङ्ग्रेसले प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गरेको छ। बुधबार कङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गरेर प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गरेका हुन्। यस्तै प्रभावित जिल्लाका नेपाली कङ्ग्रेस र भ्रातृ एवं शुभेच्छुक संस्थाका सबै तहले एक आपसमा समन्वय गरी सम्पूर्ण साङ्गठनिक संरचनालाई परिचालन गरी राहत र उद्धारमा खट्न कङ्ग्रेसले अपिल समेत गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूले पोल्यान्डको नागरिकता नलिएको स्पष्टीकरण दिएकी छन्। युरोपियन देशको नागरिकता लिएको उजुरी परेको भन्दै राष्ट्रिय सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र काटेको थियो। त्यसबारे स्पष्टीकरण दिँदै सामाजिक सञ्जालमा भिडियो राखेकी उनले नेपाल बाहेक कुनै पनि देशको नागरिकता वा पासपोर्ट नलिएको बताइन्। आफ्नो श्रीमान पोल्यान्डको नागरिक भएको तर आफूले त्यहाँको पनि नागरिकता नलिएको उनले बताएकी छन्। संसदीय समितिले मेलम्चे खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थिर सरकार दिने उद्देश्यले संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिएको बताएका छन्। झापामा बुधबार आयोजित कार्यक्रममा उनले पटक पटक हुने सरकार परिवर्तनले मुलुकमा अस्थिरता सिर्जना गरेकाले त्यसलाई रोक्न दुई दल एकमत भएको बताएका हुन्। महामन्त्री शर्माले दुवै दलको सहमति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब बन्ने सरकारको नेतृत्व गर्ने स्पष्ट पारेका छन्। नाबालिकाहरूलाई यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुली हरिहरपुर गाउँपालिका एक घर भएका 33 वर्षीय वीरबहादुर सिन्तान र 25 वर्षीय सुबिलाल सिन्तान रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले भक्तपुर मध्यपुर थिमी नगरपालिका एक मनोहरा जडीबुटीमा गेस्ट हाउस सञ्चालन गर्दै आएका छन्। बालिकाहरूलाई राम्रो आम्दानी हुने प्रलोभन देखाएर गेस्ट हाउसमा आएका ग्राहकहरूसँग शारीरिक सम्पर्क राख्न लगाएको अनुसन्धानबाट खुलेको प्रहरी दावी रहेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षीय नेवा लामालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। लामाले वैदेशिक रोजगारीका लागि भन्दै नेपालबाट महिला खाडी मुलुक कतार पठाउने र कतारमा श्रीमतीले सम्झौता विपरीत काममा लगाउने गरेको दावी नेपाल प्रहरीले गरेको छ। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाउनका लागि नक्कली कागजात समेत बनाउने गरेको पनि दावी गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 27 सहेला पाटामा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। घर माथिबाट आएको पहिरोले पुरिँदा 22 वर्ष भीमबहादुर थापाको मृत्यु भएको हो। मनबहादुर थापाको ब्लकले बनेको जस्ताले छाएको एकतले कच्ची घरमा घरमाथिबाट आएको पहिरोले पुरेको थियो। भीमबहादुरकी आमा 50 वर्षीय कमला थापाको सकुशल उद्धार भएको छ। घरमाथिबाट बिहान 4 बजेतिर पहिरो आएको थियो। स्थानीय इलाका प्रहरी कार्यालय सिसुवा र सशस्त्र प्रहरी बल नेपाल 24 नम्बर गण कालिका गण मालेपाटनको टोलीले उद्धारका लागि पुगेको थियो। त्यसैगरी वर्षाका कारण पोखरा महानगरपालिका 27 दिपाङ तालमा फँसेका 4 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। वर्षाका कारण पानीको सतह बढेपछि डुबानमा फँसेका एकै परिवारका 4 जनालाई सशस्त्र प्रहरी बल नम्बर 24 कालिका गण पोखराको टोलीले उद्धार गरेको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारीदेखि अति भारी वर्षासम्म वर्षा हुने चेतावनी जारी गर्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुन जिउन चापीय प्रणाली सरदर स्थानबाट नेपालतर्फ सरेकाले महाशाखाले विशेष बुलेटिन जारी गर्दै उच्च सतर्कता अपनाउन भनेको हो। असार 26 गते रातिदेखि 29 गते बिहानसम्म नेपालमा मनसुन सक्रिय हुने पूर्वानुमान गरिएको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। सोही विश्लेषणको आधारमा महाशाखाले नेपालका 43 जिल्लालाई उच्च जोखिममा र 26 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त आयोजना हुने आइसिसी टी20 विश्वकपमा पुग्न नेपालले छनौट खेल खेल्न पर्नेछ। टी20 विश्वकपमा सुपर 8 र टी20 वरीयताका आधारमा सिधै विश्वकपमा छनौट नभएपछि नेपालले एसिया क्षेत्रको छनौट खेल्नुपर्नेछ। यो खेलको आयोजक देश र मिति भने तय भएको छैन। गत वर्ष यो प्रतियोगिता नेपालले आयोजना गरेको थियो। सन् 2022को एसिया छनौटमा ओमानमा भएको थियो। त्यसैले 2025को एसिया क्षेत्र छनौट फाइनल युएईमा हुने सम्भावना रहेको छ। एसिया क्षेत्र छनौट फाइनलमा कुल 6 टोली हुनेछन्। नेपाल र ओमान टी20 विश्वकप 2024 खेलेको हुँदा सोझै छनौट भएका छन्। बाँकी 4 टोली एसिया क्वालिफायर र ए र बीबाट आउनेछन्। आगामी अगस्त 30 देखि सेप्टेम्बर 9 सम्म हुने एसिया छनौटमा आयोजक Malaysia, Hong Kong, Kuwait, Maldives, Mongolia, Myanmar र सिङ्गापुर रहेका छन्। राउन्ड रोबिनको आधारमा हुने यस प्रतियोगिता शीर्ष 2 टोली एसिया क्षेत्र छनौट फाइनलमा पुग्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।